Hello guys, welcome back my new vlog. I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। त्यसपछि आज चाहिँ म धेरै लङ समयपछि चाहिँ म फेरि मेरो युट्युब भ्लगमा आएको छु, किनकि अब मेरो पर्सनल कामले गर्दा म चाहिँ युट्युबमा रेगुलर दिन सकेको थिइनँ। त्यसपछि आज चाहिँ आएको छु। अनि त्यसपछि आज अब हाम्रो गाउँघरतिर चाहिँ त्यसपछि यो के अरे बर्खा सुरु भइसकेको छ। बर्खा सुरु भइसकेको कारणले अब यता बिउ राख्न सुरु भइसकेको छ। बत्ती पनि आएको छैन। ऊ नानी अब बत्ती आएको कारणले आँप टिप्नु गएको चाहिँ। अनि त्यसपछि मेरो नानी चाहिँ यहाँ छ। नानी से हाई हाई। अनि सन्चै हुनुहुन्छ तपाईँ? आँप खाने हो कि नै? अहिले त आइज न। फाइनली अनि त्यसपछि आँप पनि लिएर आइसक्यो नानीले। अनि त्यसपछि यो आँपलाई अब काटेर खानु त झ्याउ लाग्छ, अब यत्तिकै दाँतले टोकेर खाइदिने है। ल टोक त, पहिला टोक्न ल, टोक्न के टोक्न के, यस्तो टोक्न के, यता यस्तो गर्ने, यस्तो गर्ने।
यो बाबालाई चुनाएको थियो, बाबाले चुनाएको थियो,
के गरे? बाबालाई चोट लागेको थियो? कसरी चोट लागेको थियो?
उहाँ आउँदारमा थियो चुनाएको।
अँ, अनि तिमीले फुक्दैन हौ? चप्पलमा घाउ लागेको थियो? मेरो माया लाग्छ कि बाबाको? मेरो माया लाग्छ? ल माया लाग्छ भने मलाई पप्पी। भएन के? भएन के? हेर म यस्तो खाने, यस्तरी यस्तो गरेँ।
काटेर खाने हो, काटेर खाने हो, काटेर।
ल खाना खा।
चप्पल के
ल खा, ल खा त, ल खा।
खाने के खाना खाने खाना
अहिले पारी बसेर खान। हो त्यो अब ल खा। मैले खाइसकेँ, मैले खाइसकेँ के।
खाना
म सबै खाइदिउँ, सबै खाइदिन्छु म है। त खा त्यसो भए, ल खा। मिठो छ, मिठो छ कि छैन? छ, खा खा, यो खा खान। चुक्ले छ नि बढी। अनि त्यसपछि अब गाउँघरतिर चाहिँ बर्खा लागिसक्यो। बर्खा लागेको कारणले अब फेरि बिउ लगाउन लाग्छौँ। बिउ छर्नलाई अब बत्ती गइसक्यो। आधा भर्खरै यति बनाएको थियौँ, यसपछि फेरि बत्ती गइसकेको छ। बत्ती गएको कारणले यत्तिकै अब आँप खाएर बसिरहेको छौँ। अब आँप खाएर बसिरहेको बेला बत्ती आयो भने फेरि जानुपर्ने होला हिलोमा, नत्र अब यत्तिकै बस्ने होला। बत्ती पनि कति बेला आउँछ त्यो त अब थाहा छैन। तपाईँको गाउँघरतिर यस्तो बिउ छर्नुभयो कि नै भन्नु तपाईँलाई कमेन्ट गरिहाल्नु। बर्खा पनि सुरु भइसक्यो होला, यहाँ त सुरु भइसक्यो। तपाईँहरूको पनि भइसकेको छ कि छैन तुरुन्तै तपाईँहरू कमेन्ट गरिदिइसक्नु सक्नु। म त्यति बेलासम्म आँप धुन्छु है त। खा खा के मिठो लाग्दैन र आँप? ल नानी नाच्दैन, नाच्दै के। ल एउटा ऊ गीत गाइदैन त्यो के अरे दुर्गेश थापाको दुश्मन हेरेको हेरे होला, गाएन? ल गाइदिए त। जान नि पानी लिएर आइज, पानी लिएर आइज। दौडिक मेरी कद्दु, यसको निकनेम कद्दु, रियल नाम चाहिँ यसको समान्ता हो। यसलाई सबले चाहिँ कद्दु भन्छन्। कद्दु हाई गर, हाई गर न, जा जा पानी लिएर आइज। पानी बाहिर छैन र? अनि त्यसपछि त्यसले चाहिँ पानी नभेटाएको जस्तो छ, अब आफै गएर खानु पर्ला जस्तो लागिरहेको छ। घाम पनि कतिको छ, भर्खर 9 बजा छ। यी घाम यति धेरै छ कि घाम यत्तिकै म कालो मान्छे, झन् घामले गर्दा त पुरै चिलिम बनाइन्छ त। अनि नानी पानी खाने हो? अँ मैले खाइसकेँ। अनि त्यसपछि चाहिँ यहाँभित्र चाहिँ भान्जी सुतिछिन्। भान्जी अहिले उठेपछि फेरि मलाई झ्याउँछ, म त्यहाँ काम गर्नुपर्ने छ नि त, त्यही भएर फेरि झ्याउँछ। अहिले बिस्तारै देखाउँछु है त, भान्जी यहाँ सुतेछिन्। चुप्प लाग्नु है तपाईँहरू पनि, आफ्नै चिल पारामा सुत्दैछिन् भान्जी चाहिँ। अनि त्यसपछि हामी चाहिँ बाहिर बस्छौँ। बाहिर बसेर अब यत्तिकै बत्ती आउनुको वेटमा बस्छौँ। छ यो पाठा एक नम्बरको चोर पाठा। ए किन अनि छ अबि यो गधा पाठो छ। अनि त्यसपछि यो चाहिँ हामीले त्यो आँपको अचार बनाउनलाई बनाएको, यसरी बनाएको चाहिँ दामी हुन्छ कि। कसरी बनाएको भनेपछि यो पहिला सुरुमा चाहिँ यो नुन बेसार मोल्ने, त्यसपछि मोलेर पछि यो के अरे सुकाउने कि 3-4 दिन सुक्न दिने, सुकेपछि अनि त्यसपछि तोरीको तेल अनि त्यो अचार मसला हुन्छ नि, अचार मसला मिलाएर चाहिँ हाल्नुपर्छ। यस्तो राम्रो हुन्छ नि, कसम बहुत राम्रो हुन्छ। तपाईँ एकचोटि यो स्टाइल पनि ट्राई गर्नु होला। के गर्नु होला भनेपछि पहिला सुरुमा चाहिँ आँप काट्नु होला यसरी सानो सानो बनाएर, अनि त्यसपछि यसलाई के गर्नु होला भनेपछि नुन अनि त्यसपछि बेसार पिसेर हुन्छ नि, अनि त्यसपछि मोल्ने, यसलाई मोलेर मजाले सबतिर लगाउने, त्यसपछि 2-3 दिन सुकाइदिने, त्यसपछि तोरीको तेल अनि त्यसपछि अचार मसला हुन्छ नि त्यो हाल्ने, हालेर चाहिँ डब्बामा राखिदिनु पर्छ। यस्तो राम्रो हुन्छ नि कसम। यो बर्खाको बेला झन् अब खेतमा काम गरेर आएपछि यो उ गर्न अचार र त्यसपछि के अरे रोटी खान यस्तो मजा आउँछ कि तपाईँहरू कुरै नगर्नु। अनि त्यसपछि चाहिँ हाम्रो अस्ति भाउजूले चाहिँ बिरुवाहरू ल्याउनु भएछ, यो बिरुवा। अनि त्यसपछि यो चाहिँ मैले लगाएको, अनि यो पनि यो भाउजूले लगाउनु भएको। अनि यो हाम्रो घरमा अलिअलि गर्दै मेरो भाउजूले चाहिँ फुल चाहिँ यताउता गरेर खेर्नुहुन्छ के, यताउता गर्नुहुन्छ यो पनि। अनि त्यसपछि यो गुलाब हो कि के हो कि यस्तो आमा लाजको मर्नु के, गुलाब नै राम्रो छैन त, कस्तो फल्यायो त्यो, आहा हेर्नु त कति राम्रो छ। अनि त्यसपछि यो एउटा फुल भयो, यो पाती फुल भन्छ यसलाई। अनि यो हाम्रोतिर चाहिँ यो दुबे फुल भन्छ क्या। अनि तपाईँहरू चाहिँ के भन्छ त्यो त अब कमेन्ट गर्नु होला नि है, कमेन्ट गरिहाल्नुहोस् त, ल ल गरिहाल्नुहोस्। तपाईँहरू कमेन्ट नगर्नुहुन्जेलसम्म म यहाँनिर बस्छु है त, कमेन्ट तु गरिहाल्नुहोस् तपाईँहरू। ल गर्नुभयो, ल thank you तपाईँले गर्नुभयो कमेन्ट। अनि त्यसपछि यो हाम्रोतिर चाहिँ घन्टी फुल भन्छ, घन्टी फुलको पातै छैन माक्स। अनि यो चाहिँ इङ्ग्लिसमा भन्छ एलोभेरा, नेपालीमा भन्छ घिउकुमारी। अनि यो च्याङ्गे फुल। अनि त्यसपछि हाम्रो यता खेततिर पनि अहिले अलिअलि तरकारी चाहिँ टन्नै छ क्या, टन्नै छ होइन। गोलभेडा छ नि, टमाटर छ। घरमा म र भाउजू मात्र छौँ, अनि कसैले खाइदिन्न, खाए पनि कति खान सक्दिनँ र, धेरै खान सकिन्न। खायो अब अलिकति चटनी बनाएर खायो त्यति नै हुन्छ। अनि त्यस मलाई मेरो फेभरेट तरकारी चाहिँ के भनेपछि म तपाईँलाई देखाउँछु। मेरो फेभरेट तरकारी चाहिँ यहाँनिर छ कि, यहाँनिर चाहिँ देखाउँछु। त्यसपछि चाहिँ देखाएपछि एकछिन है, यो हो। तर यसमा पात मात्र देखिया छ, यो पात मात्र देखिया कारणले तपाईँहरूलाई म देखाउन अलिकति गाह्रो भयो। म यहाँभित्र हेर्छु है त, यहाँभित्र म एकछिन त्यहाँ हेर्छु छ कि छैन, अन्त त्यो देखाउँछु है त। तपाईँहरू देखाउन अलिक गाह्रै पर्ला जस्तो त लाग्यो त मलाई त, एउटा पनि छैन कि हो। एकछिन है त, यहाँभित्र चाहिँ छैन कि के जस्तो लाग्यो मलाई। त्यसपछि चाहिँ यो के अरे करेला भेटाउनु चाहिँ गाह्रो भयो। आलु आलुको अनि भिन्डी अनि करेला मिसाउनु पर्छ, यस्तो राम्रो तरकारी बन्छ नि कसम त नि। अनि यो चाहिँ मेरो घर सानो छ तर सुन्दर छ। नानीहरू कहाँ जान लाग्यो? रोक रोक एकछिन रोक, कहाँ जान लाग्यो तिमीहरू? यहाँ हो तिमीहरू, एकछिन यहाँ हो। ल कति कति यहाँ हो त, ल यहाँ ल कति कतिमा पढ्छौ तिमीहरू? भान्जी कतिमा पढ्छौ तिमी?
दुई पर्थ्यो। ल बा हाई गर एकचोटि, हाई गर यस्तो हात हल्लाउ। लाजले मरेको छ नि त। ल ल राम्रोसँग जाऊ है। त पनि जाने यसरी स्कुल जाने? भान्जा आऊ। ए यिन चाहिँ मेरो भान्जा सिरी हुन्। उठ नानी, चेन लगा पहिला। ए चेन लगा, चेन लगा, ए चेन लगा न, यो चेन लगा।
नाना भन्नु
ल लगा, अब चेन लगा, हथ्यो लगा, लगाउन सक्दैन है। ल दौडेर छिटो आइज।
बेसार लगाएर राखेको छु बिहानै चामा अचार।
कुनी नुन बेसार लगाएर राखेँ। भाउजूले नयाँ स्टाइल गराउनु लाग्नुभएको छ अरे, त्यही भइकन।
बुवा
त्यस यो मेरो घर।
लट्ठाले अहिले सुम्ला उठ्छ नि फेरि बिचाइ गर्ने।
भान्जा के छ हालखबर?
के
सन्चै छौ? ल डर आएर माथि त्यहाँ छ नि, हो त्यहाँ हामी बल खेल्ने चौर छ त्यहाँ चाहिँ
उही त क्या चोर्दैछु।
जान्न। अब घाम कति मजाको छ है अहिले, 9 बजे नै कस्तो छ हेर्नु त पहिला, कति राम्रो छ। आहा ओहो ओहो के भयो?
मासु
अनि यो चाहिँ मेरो आलिशान महल। अनि त्यसपछि यो घरमा चाहिँ मलाई बहुत सन्तुष्टि छ, किनकि म यो घरमा बस्न लागेको कति भनेपछि ठ्याक्क 17 वर्ष जति भयो। मलाई बहुत आनन्द लाग्छ यो घरमा। अनि यो चाहिँ मेरो जेठ दाइको घर हो, देखिया छैन। हजुर हाई गर्नु। अनि त्यसपछि चाहिँ यो मेरो घर हो। अनि त्यसपछि अहिलेसम्म बत्ती आएको छैन, कति कति आधा घन्टा जति भइसक्यो क्या, बत्ती आएको छैन। अनि त्यसपछि बत्ती आएपछि बिउ राख्ने भनेको बत्ती आएको छैन। नानी आइजाउँ आइजाउँ, घर जाने अब ल। अनि त्यसपछि अनि हामी घर जाने। अनि बाबालाई के भन्छु भन त, बाबा नमस्ते बाबा भन्न, सन्चै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्न उसलाई।
नमस्ते
अनि ऊ के मामा घरको मावलाको हेमराज दादालाई दादा भन्न, सन्चै सन्चै हुनुहुन्छ भन्न। अनि त्यसपछि अनि हामी मामा घर जाउँलाई। अनि त्यसपछि बत्ती पनि आएको छैन कि, बत्ती अहिलेसम्म आएको छैन आमा। अनि त्यसपछि हामीले यो पानी हालेको थियौँ नि, अनि त्यो पानी हालेको पनि अनि सुकिसक्यो क्या। अनि त्यो फेरि डबल दुःख हुन्छ, फेरि झ्याउ हुन्छ। अहिलेसम्म आएको छैन कि बत्ती, यस्तो झ्याउ भइदियो नि फेरि। नानी तल बस, अरे अरे अरे। अनि त्यसपछि चाहिँ अब पानी अलि अब सुक्ने खाले क्या, सुक्नु लाग्यो पानी। गिलो त गिलो नै छ तर सुक्छ कि अब एकछिनपछि चाहिँ। अहिलेसम्म पनि बत्ती आएको छैन यार। बत्ती आएपछि बिउ राख्ने भन्थ्यो, अनि त्यसपछि बत्ती आएकै छैन हो, के झ्याउ भयो त छ्या। डबल दुःख हुने भयो, डबल दुःख। बत्ती आएकै छैन, बत्ती आइदिएको भए अब छिटो छिटो राखेर गर्ने भने हो। अनि फाइनल्ली अब हाम्रो चाहिँ के अरे बत्ती आइसकेको छ। ऊ नानीले स्टार्ट गर्दैछ अब ब्यारो बनाउनु लागि। हाम्रा यता यी मालकिनहरू बस्नु भएको छ, यी हाम्री ठुली मालकिन भने यिनी हुन्, अलि सानी मालकिन यिनी। हाई भान्जी, हाँसो तिम्रो बाङ्गो हाँसो। अनि त्यसपछि अब नानीले गराउँदैछ। अब त्यसपछि चाहिँ म पनि चाहिँ अब त्यहाँ जानु पर्ला जस्तो लागेको छ। यति ह्यान्डसम मान्छे अब त्यहाँ जाँदा अलिकति बिग्रिन्छ जस्तो पनि लागिरहेको छ। अब त्यहाँ नगई भएन, म अब जानु पर्ला जस्तो। तर फर्रा छैन कि एउटा, र फर्रा खोज्नु पऱ्यो। फर्राले यताउता च्याट्टै मिलाएर जानु पर्ला जस्तो लागिरहेको छ। अनि त्यसपछि चाहिँ अब यहाँ उतापट्टि भाउजूको घर जान्छु। अनि त्यसपछि भाउजूको घरको एउटा फर्रा माग्नु पऱ्यो। फर्रा मागेर चाहिँ अनि त्यसपछि अब ब्यारो गराउनु सुरु गर्नु पर्ला। म पनि लागेर भाउजू भाउजू मलाई फर्रा दिनु न एउटा फर्रा। त्यहाँ नानी एक्लै छ, त्यो ब्यारो बनाउनु पर्ला कि। कहाँ छ फर्रा, कहाँ छ भन्नु न हजुर, कहाँ छ क्या फर्रा, कहाँ?
कति साइडमा हेर्नु त, यहाँ मकै घरमा हालेको अगाडि।
ए पल्टनबाट। ल फाइनल अब हामी चाहिँ म चाहिँ अब लागिसक्यो अब ब्यारो बनाउनुतिर जानु पऱ्यो।
बाबु तपाईँ भोलो भन्नु, नाम भन्नु।
ब्यारो स्यारो बनाउनु पर्ला।
जय गोर्खाली।
हजुर भन्दा
पर कसरी
फेरि के गर्छ?
हामी त चोर
आए गाडी नि त।
पर्छ।
त्यो पनि गाड्छ तैँले यसरी
हा।
भयो अब हुन्थ्यो।
गाड आएर गाड्ने र धकेल्ने गर्नुपर्छ क्या।
माउ।
यसरी भुन्टी कस्तो अनि कान्छ दावित्राले काम पास गरेली आज भात त काम पास हुँदैन।
आफ्नो घर काम पास त गर्नै पर्यो क्या। के गर्नु?
अन्त बिउ हान्ने चाहिँ बिउ हान्ने चाहिँ
क्या छ यत्रो त गराएर बिमार्नु झर्नु क्या।
अहिले कति महिना बुइनेको बाटो
हाई तका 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 उँधो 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 उँधो।
बाहिर फर्किन्छ। त्यो त वाइफाई छ।
हो
पासवर्ड भन्नु त म काम छ नि त।
क्या न।
अब त्यसपछि फाइनली अब यो बिउ बनाउने गरा पनि भ्याइयो बनाएर। अनि त्यसपछि अब म पनि हिलो हिलो भएको छु। त्यसपछि अब हिलो हिलो भयो। अब आजको भ्लग चाहिँ यहाँनिर स्टप गर्नु पर्ला जस्तो लागेको छ। अनि don't forget like, comment, subscribe. अनि एउटा कुरा के छ भने चाहिँ म चाहिँ अब 100 सब्सक्राइबमा पुग्दैछु, अलिकति बाँकी छ, त्यसलाई चाहिँ सब्सक्राइब गरेर 100 पुऱ्याइदिनु होला। त्यसपछि म तपाईँहरूलाई एउटा सरप्राइज दिनेछु है त। जय नेपाल, टाटा।